राजनीतिका राम्रा खेलाडीहरूले आफू दोष लिँदैनन्, जस मात्रै लिन्छन्। तपाईँले पार्टी फुटाउनु भएन राप्रपा कुनै पनि पटक, यो 12 पटक फुट्ता र जुट्ता भनी तपाईँ 10 पटक मन्त्री हुनुभयो, 3 पटक उपप्रधानमन्त्री हुनुभयो।
होइन, हजुर,
यो देशमा अहिलेसम्म तपाईँ जतिको बाजी मार्ने को छ सत्तामा?
धेरै छन्, धेरै छन्। अब यही त चाहिँ नि रमाइलो कुरो चाहिँ के छ भनेदेखि वास्तवमा मेरो बारेमा धेरै चासो हुन्छ, चिन्ता हुन्छ, चर्चा हुन्छ, आलोचना हुन्छ।
म तिनलाई पनि प्रश्न गर्छु, तर त्यो गलत अभ्यासबाट किन प्रेरित हुने त?
होइन, त्यो होइन, मैले त्यसलाई होइन, म प्रेरित भएको छैन। वास्तवमा मैले चाहिँ नि भन्न खोजेको के भने त्यसलाई मैले चाहिँ नि त्यो चर्चा आलोचना हुनु पनि त एउटा चाहिँ नि केही न केही महत्त्व भएरै हो नि। अरू कतिपय व्यक्तिहरूको हुँदैन, तर चाहिँ मेरो भइराखेको हुन्छ। तर त्यतापट्टि नजाउँ,
होइन, परिस्थिति अनुसार कसरी पुग्नुभयो भन्नेले पनि अर्थ राख्छ।
ठिक छ, त्यतापट्टि अहिले चाहिँ मलाई लाग्छ चाहिँ नि मैले एउटा होइन यसमा के भनेदेखि वास्तवमा अब यो नियतिको परिणाम पनि हो।
पोलिटिक्समा मोरल खोज्छन् नि पब्लिक भोटर्सले त, तपाईँहरूलाई पो हुन्न त।
पञ्चायती व्यवस्था रहँदाखेरि पनि म मन्त्री भएँ र पछिल्लो पटक अहिलेको गणतान्त्रिक व्यवस्थामा पनि उपप्रधानमन्त्री भएको छु। र म तपाईँले कसैले टीका लगाइदिएर मन्त्री उपप्रधानमन्त्री भन्दा पनि हरेक पटक जनताबाट निर्वाचित भएर आएको छु, जनताको विश्वासको आधारमा आएको छु। मेरा आफ्ना मूलभूत मान्यतालाई कहिले पनि छोडेको छैन। फेरि हेर्नुहोस्,
त्यसो हो कि तपाईँले परिस्थिति अनुसार क्यास गर्न सक्नुहुन्छ। यति चतुर पोलिटिसियन हुनुहुन्छ, यति चतुर खेलाडी हुनुहुन्छ राजनीतिमा कि तपाईँले सबलाई घुमाउन सक्नुहुन्छ र आफू चाहेको ठाउँमा पुग्न सक्नुहुन्छ, तर तपाईँले आफ्नो स्वार्थ मात्रै पूर्ति गर्नुभयो, पब्लिकको लागि गर्नु भएन अथवा जनताका लागि गर्नु भएन।
त्यो होइन, मैले